नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। म भरत। आज म तपाईहरुलाई विशेषतः हामीले युज गरिरहेका छौँ च्याट जिपिटी। मैले अलरेडी दुई तीनवटा भिडियो बनाइसकेको छु, तपाईहरुले त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ। च्याट जिपिटीसँग नेपालीमा कसरी कुरा गर्ने अथवा कसरी कन्भर्सेसन गर्ने भन्ने विषयमा तपाईहरुले त्यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। जस्तै च्याट जिपिटीलाई हामीले सही कामको लागि अथवा राम्रो तरिकाले त्यसलाई युज गर्न सक्यौँ भने हामीलाई धेरै बेनिफिट हुन्छ अथवा धेरै हामी लाभदायक हुन्छौँ। कुनै कुरा तपाईँलाई जस्तै मान्नुहोस्, तपाईँ बिरामी हुनुभयो अथवा भने त्यो सम्बन्धी तपाईँले जस्तै मानौँ, जस्तै सपोज एउटा तपाईँ रुगाखोकी लाग्यो, तपाईँ रुगाखोकी लागिसकेपछि एआईसँग च्याट जिपिटीसँग तपाईँले नेपालीमा रुगाखोकी लागिसकेपछि के खान हुन्छ, के खान हुँदैन र हामीले घरैमा बसेर अथवा घरेलु उपचार कसरी गर्न सक्छौँ रुगाखोकीको भनेर तपाईँले सोध्नुभयो भने च्याट जिपिटीले तपाईँलाई सही एन्सर दिन्छ र तपाईँले च्याट जिपिटी एआईले गर्ने सम्मको तपाईँलाई भरपुर जानकारी दिन्छ। त्यसैले कतिपय कुराहरू रेकर्ड भएर पनि बसेको हुन्छ। च्याट जिपिटीले तपाईँले गरेको कुराहरू रेकर्ड गरेर राखेको हुन्छ। तपाईँले जस्तै मानौँ कुनै कुरा राम्रो कुरा तपाईँले सोध्नुभएको थियो, कन्भर्सेसन गर्नुभएको थियो च्याट जिपिटीसँग भने च्याट जिपिटीले तपाईँको कुरा स्टोरेज गरेर राखेको हुन्छ। त्यसैले च्याट जिपिटीसँग सकेसम्म हामीले नेपालीमा एकदमै सजिलो तरिकाले कुरा गर्न सक्छौँ र अहिले नेपालीमा च्याट गर्न पनि सकिन्छ र नेपालीमा कुरा गर्न पनि सकिन्छ। त्यसैले राम्रो कुराहरू तपाईँले च्याट जिपिटीसँग सोध्नुभयो भने एकदमै फाइदाजनक हुन्छन्। कुनै कुराहरू तपाईँले कुनै कुरा कुनै ठाउँको सोध्नु पर्यो अथवा कुनै खाना सम्बन्धी सोध्नु पर्यो, कुनै पनि कुरा जति हामी हाम्रो मानव शरीरमा भएका समस्याहरू हुन्छ त्यो सोध्यौँ भने हामीले सेकेन्ड पर्सन व्यक्तिसँग सोध्नुपर्ने आवश्यकता हुँदैन। सजिलै च्याट जिपिटीले तपाईँलाई नेपालीमा बुझ्ने गरी त्यसको तपाईँले सोधेका प्रश्नको सजिलै उत्तर दिनेछ। त्यसैले एकदमै बेस्ट लाग्छ मलाई, एकदमै राम्रो लाग्छ। च्याट जिपिटीमा राम्रा कुराहरू हामीले सोध्यौँ, हामीले जेपिटी कुराहरू जस्तै हुने नहुने कुराहरू सोधेर समयलाई बर्बाद गर्नुभन्दा पनि राम्रो कुराहरू तपाईँले सोध्नुभयो भने च्याट जिपिटीले एकदमै राम्रो तपाईँलाई मार्गदर्शन अथवा दिनेछ अथवा च्याट जिपिटीले धेरै कुराहरू पनि सिकाउँछ। तपाईँले कुनै कुराहरू तपाईँ अन्जान हुनुहुन्छ अथवा कुनै ठाउँ कतै जाँदै हुनुहुन्छ अथवा कुनै चिजको प्रयोग गर्दै हुनुहुन्छ भने पनि त्यसको बारेमा तपाईँले तुरुन्तै च्याट जिपिटीलाई प्रश्न गर्न सक्नुहुन्छ। यसबाट फाइदा के अथवा बेफाइदा के भन्ने कुराहरू च्याट जिपिटीले सकेसम्म तपाईँहरूलाई क्लियर नै बनाउने काम गर्छ। मैले धेरै कुराहरू च्याट जिपिटीसँग कुरा गरिरहेको हुन्छु। कुनै कुरामा मलाई डाउट भयो अथवा मलाई कुनै समस्या भयो भने च्याट जिपिटीले मलाई राम्रो खालको सम्प्रेषण गरेको देख्छु। त्यसैले मैले केही फाइदा पनि लिएको छु च्याट जिपिटीबाट। र अकाउन्ट कसरी बनाउने र च्याट जिपिटीलाई कसरी नेपालीमा प्रयोग गर्ने मैले अलरेडी भिडियो बनाएर राखिसकेको छु, तपाईँहरूले त्यहाँ चेकआउट गर्नुहोला। हवस् त, thank you for watching video, bye.